भण्डारीलाई रोक्नको निम्ति नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा केपी ओली कहाँ गएर चाहिँ ल संविधानमा तपाईँले विधानमा पनि रोक्नुहोस्, संविधान व्यवस्था गर्नुपर्छ भन्न गए भनेर जो बाहिर आएको छ। त्यसको पछाडि चाहिँ अब फर्स्ट प्रधानमन्त्री को हुने भन्नेमा नेपाली कांग्रेसले के अरे शेरबहादुर देउवाले आफ्नो जीवन सङ्गिनी चाहिँ आर्जु राणालाई गराउन खोजेको कारणले हो भन्ने पनि आइरहेको छ। त्योभन्दा पहिला
अनि यो आर्जु राणा र विद्या भण्डारी बीचको समस्या हो र अहिले नेपाली काङ्ग्रेसलाई त के समस्या भयो?
मानव
विद्या भण्डारी त एमालेको सक्रिय राजनीतिमा आउँदैछन् त।
84 84 यसो 84 मिसन 84 भने होला, मिसन 84 भयो भने त अब हुने प्रधानमन्त्री त निर्वाचित प्रधानमन्त्री। त्यसो भएको हुनाले चाहिँ अब भयो भने त एमाले विद्या भण्डारी जस्तो पार्टीमा गइसकेपछि महिलाको नेतृत्व प्रधानमन्त्री चाहिँ अब जितिसकेपछि अथवा कसै एलायन्स होला, विद्या भण्डारी भएन भने त आर्जुको त अब त्यो त जान्छ खोला पारी। त्यसो भएको हुनाले पनि नेपाल कांग्रेस अत्तालियो हो कि भन्ने अनुमान गर्न सकिन्छ, कुनै ठोस कुरा होइन है वीरेन्द्रजी। यिनी कुराहरू छन्। त्यसै कारण स्वार्थीहरूले चाहिँ अब होइन आफ्नो स्वार्थ कहाँ कहाँ नोक्सानी हुन्छ, कहाँ कहाँ फाइदा हुन्छ, रात दिन त्यो हिसाब गर्ने भावनाले त्यो हिसाब किताबको कालो सूचीमा चाहिँ विद्या भण्डारीजी परे जस्तो मलाई लाग्छ। हेर्नुहोस्,
यो एउटा आर्जु राणा देउबा र विद्या भण्डारीको चाहिँ समस्याले यस्तो भयो भन्न सकिने भयो।
त्यो पनि एउटा थप चाहिँ एउटा प्रमाण जस्तो देखिन्छ। किनभने सभापति, नेपाली कांग्रेस सभापति यो विद्या भण्डारीलाई चाहिँ राष्ट्रपति भइसकेका व्यक्तिलाई यसले गणतन्त्रमा चाहिँ समस्या पार्छ, बाधा हाल्छ, नोक्सानी पुर्याउँछ भन्न किन जानुभयो त केपी कहाँ? केपी त प्रधानमन्त्री पनि हुनुहुन्छ, त्यो राष्ट्रको पार्टीको अध्यक्ष हुन्छ एमालेको। त्यो यो विद्या भण्डारी र केपी ओली अथवा एमाले र विद्या भण्डारी यिनीहरूको पार्टीमा पसेको दिनै दिन समस्या घरि घरि काम लाग्नु त उसको आन्तरिक काम कुरा हो नि। त्यो त एमालेको पार्टीको आन्तरिक काम हो, आन्तरिक जिम्मेवारी हो, नदिनु पनि सक्छन्, दिनु पनि सक्छन्। त्यसमा नेपाली कांग्रेसको टाउको किन दुख्नु, अरू अरू पार्टीको टाउको किन दुख्नु? नेपाली जनताले त हेर्ने भए के कसरी जान्छ, कसले के गर्छ भन्ने कुरो नेपाली जनता त तलबाट चाहिँ दर्शक हुन् होइन। त्यसो भए त्यो हेर्ने कुरा आयो त नेपाली कांग्रेसको अन्त विशेषतः अनि शेरबहादुर देउबाजीको टाउको दुखेर रन्थने चाहिँ केपीको शरण पर्न किन जानुभयो? यो तपाईँ जस्तो पत्रकारले खोज्नु पर्यो, मेरो आग्रह हेर्नु ल्याउनु पर्यो। एकदम पत्रकार भने चिल हो के, चिल टाढा पनि देख्ने, नजिक पनि देख्ने होइन, एकदम गर्न सक्ने भनेर भन्नुभएको थियो। लेनिनले तपाईँहरू चिल हुनुहुन्छ, त्यो किन गएको हो शेरबहादुर देउबाजी केपी कहाँ? केपीले के के उत्तर दिनुभयो सबै आउनु पर्यो नि त बाहिर, हेर्नुहोस्। हो कि भन्नुहोस् त, मलाई त्यही लाग्छ।
राजनीतिलाई गलत ट्र्याकमा नजान दिनका लागि अभिभावकीय भूमिका निर्वाह गर्नुपर्दछ भन्ने मान्यता त स्वाभाविक रूपमा लोकतन्त्रमा त भइहाल्छ। अभिभावकको भूमिका राजनीति बिग्रन थाल्यो भने सपार्ने कुरामा भूमिका रहनु पर्दछ, तर आफै दलीय राजनीतिमा सामेल भएर होइन। राजनीतिलाई, लोकतन्त्रलाई सही दिशामा अगाडि बढाउने कुरामा उहाँको भूमिका त रहन्छ नै। के होइन भने हामीले निर्णय गर्ने बित्तिकै उहाँ घरमा चुप्प लागेर बस्नुहुन्छ भन्ने अपेक्षा पार्टीको हुँदै होइन। उहाँ राजनीतिक मामिलामा मुलुकलाई सही दिशा दिने कुरामा दिशानिर्देश गर्न सक्नुहुन्छ, सामाजिक भूमिकामा सक्रिय बन्न सक्नुहुन्छ र अभिभावकको रूपमा भूमिका निर्वाह गर्ने कुराका सन्दर्भमा त पार्टीले अपेक्षा नै गर्दछ। त्यस अर्थमा पार्टीले त्यसमा कुनै सीमा निर्धारण गरेको कुरा होइन। दलीय राजनीतिमा सक्रिय हुने कुरा अर्थात् एक प्रकारले शीर्ष भूमिकाबाट चाहिँ क्याडरमा रूपान्तरित हुने कुरा चाहिँ उचित हुँदैन भने मात्रै हो।